हेलो बच्चो, जस्ट जोकिङ है। अब हामीले के पढ्छौँ भने चाहिँ डाइहाइब्रिड क्रसको मैले थोरै केही कुरा भन्नुपर्छ जस्तो लाग्यो तिमीलाई, त्यही भएर म भन्दैछु है त। मैले भर्खरै सोचेर थाहा पाएको है डाइहाइब्रिड क्रस। र सरले जुन लिङ्केजको कुरा गर्नुभएको थियो नि, त्यो कुरा पनि म यसमा भन्छु है त। जुन लिङ्केजको कुरा गर्नुभएको थियो नि, लिङ्केज मतलब मेन्डेल लक्की थियो होइन, अनि लिङ्केजको कुरा प्रब्लम उसमा आएन। मेन्डेलले चाहिँ 7वटा क्यारेक्टरिस्टिक्स चुज गरे र 7वटै डिफ्रेन्ट डिफ्रेन्ट क्रोमोजोममा रहेछन् र ऊ लक्की भयो क्या, लिङ्केजको प्रब्लम उसलाई आएन डाइहाइब्रिड क्रस गर्ने बेला। नत्र भने जुन उसले दिएको छ नि जुन ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट, त्यो चाहिँ रङ हुन्थ्यो क्या। अब उसको लकले त्यतिखेर साथ दियो, ठिकै छ, मेरो पनि लकले भिडियो बनाउने बेला साथ दियोस् भन्ने छ अरूभन्दा पनि। अब मैले बुझ्न त बुझेको छु, त्यो कुरा बुझाउन खोजिरहेको छु भिडियोमा रेकर्ड गरेर। अब कुरा के आउँछ भने चाहिँ डाइहाइब्रिड क्रस, यसमा चाहिँ दुईवटा क्यारेक्टर्सहरू लिइन्छ क्या, अलिकति कन्फ्युजिङ छ क्या, त्यही भएर म यसलाई राम्रोसँग भन्दैछु है। अब म सबै कुरा गर्छु, मैले जे जे अहिले भने नि अगाडि इन्ट्रोडक्सन जस्तै, त्यो कुरा फेरि केही कुरा बुझिएन भने चाहिँ चिन्ता नमान, I'll just explain all those things है त, क्लियरली, पुरा क्लियरली। पहिला मानौँ हामीले के गर्यौँ भने चाहिँ प्योर लाइन भेराइटी लियौँ है, एउटा प्योर लाइन भेराइटी लियौँ, यस्तो प्योर लाइन भेराइटी लियौँ जो चाहिँ अब मैले दुईवटा क्यारेक्टर्स दुईवटा लिन्छु है, मेन्डलले जे लिएको थियो त्यही लिन्छु। एउटा राउन्ड सिड, राउन्ड सिडेड है, अनि मतलब सेपै सेप मैले यत्तिकै राउन्ड सिडेड लेख्थेँ, अनि एउटा चाहिँ येल्लो सिड, मतलब दुईवटा क्यारेक्टरिस्टिक्स लिइरहेको छु होइन। अब यसको अर्को क्यारेक्टर पनि छ नि त, एक प्रकारले राउन्डलाई रिङ्कल्ड पनि, मतलब डोमिनेन्ट र रिसेसिभ होइन, रिङ्कल्ड स्पेलिङ के हो यार, यहाँले हामी रिङ्कल्ड सिडेड अनि येल्लोको ग्रिन होइन। अब एउटा अर्को कुरा पनि म भनिदिन्छु, सिडेड नलेखौँ क्या, त्यो मिलेन, भर किन बनाउने अरूलाई। अब मैले थाहा पाएको भने चाहिँ यो डोमिनेन्ट हुने दुइटै है, डोमिनेन्ट ए पछाडिको देखाएर हिँड्छ त। अब के गर्ने, यो I'll just make it visible to screen है। मैले के लेखेको छु यहाँ भने चाहिँ राउन्ड सिडेड येल्लो सिड, अनि यहाँ चाहिँ के लेखेको छु भने चाहिँ रिङ्कल सिड ग्रिन सिड। मैले बोलेको सुनेर पनि यस्तो ठुलो कुरा त गरेको छैन है मैले अहिले। यो डोमिनेन्ट हो यो चाहिँ होइन। अब जुन रिङ्कल्ड अहिले देखाएको छ नि त्यो पनि थाहा पाऊ, रिङ्कल्ड र ग्रिनवाला चाहिँ रिसेसिभ हो है त। मैले यस्तो गर्नु मिल्छ यसलाई अलिकति नजिक ल्याएर अझै धेरै धेरै कुरा देखाउनु मिल्छ, अलि मिल्यो नि अहिले है त। I will just keep it close के, then it will be easier for me to explain to. ल अलिक ठुलो स्पेस पाइयो, खाना खानु भन्छ नि त्यस्तै। डोमिनेन्ट यो चाहिँ रिसेसिभ देखिरहेको छ है, आरइसिएसएसआइभी, ठिक छ, ई कट्यो, रिसेसिभ होइन। अब यो डोमिनेन्ट हो, यो रिसेसिभ हो है। र हामीले अब यस्तो लिन्छौँ, यस्तो सुन, हामीले यो लिने जे लिन पनि पाइन्छ, म मेन्डेलले लिएको कुरा गर्दैछु। मेन्डेलले चाहिँ आरआर भएको के यस्तो हुन्छ नि त, एउटा सेल सम्झ्यो, यसलाई के सम्झ्यो, एउटा सेल। अब सेलभित्र न्युक्लियस छ, न्युक्लियसभित्र के छ, क्रोमोजोम छ, अनि क्रोमोजोम पनि होमोलोगस छ, एउटा मदरबाट आएको एउटा फादरबाट आएको। मान मदरबाट आएको क्रोमोजोम जुन छ, यस्तै मान यस्तो हुन्छ नि क्रोमोजोम होइन, यो मदरबाट आएको क्रोमोजोम होइन, यो फादरबाट आएको क्रोमोजोम, बुझ्यो नि हो। अब यो क्रोमोजोममा जुन यो क्रोमोजोमले हाइटलाई, मतलब यो क्रोमोजोममा हाइटवाला जिन छ, अब मतलब आर यो भयो, आर यो भयो, मतलब दुइटैबाट आएको, मतलब प्योर लाइन यस्तो एउटा यो लिम। अब मैले क्रोमोजोम बनाएर नै, अनि अर्को चाहिँ वाइवाई लिम, ठुलो सबै क्यापिटल भएको है, यस्तो प्योर लाइन भेराइटी यस्तो लिम के, मतलब राउन्ड है र येलो।
पुरा राउन्ड र येलो सिड प्योर। अब यतापट्टि देखिरहेको छ कि नै, म यति नै बनाउँछु नि त त्यो। अर्को चाहिँ हामीले के रिङ्कल्ड र ग्रिन है, यो स्मल why भनेको ग्रिन हो। रिसेसिभलाई हामीले डोमिनेन्टकै सानोले देखाउँछौँ भन्ने कुरा हामीले 10 क्लासमा पढाए जस्तो लाग्छ मलाई। अब हेर, यस्तै गरी क्रोमोजोममा थिए होइन, मतलब अब एउटा कुरा के भनेको छ भने चाहिँ यो र यो र यो फरक फरक क्रोमोजोममा छन् थिए कि पी प्लान्टमा चाहिँ त्यस्तो थियो होइन। यो र यो के छन्, फरक फरक क्रोमोजोममा छन् क्या, यो र यो फरक फरक क्रोमोजोममा छन्, त्यो कुरा ख्याल गर्नु होइन। सेम क्रोमोजोम भए तापनि डिफेक्ट हुन्थ्यो क्या, त्यो अहिले पछि भन्छु म। फरक फरक क्रोमोजोममा छ है। अब जस्तै हामीले अब त्यो सेलबाट मान ग्यामेट बन्दैछ मियोसिस प्रोसेस भएर के, हामीले पोहोर साल मियोसिस प्रोसेस पनि पढिसकेका छौँ। अब त्यही सेलबाट मियोसिस प्रोसेस भएर चाहिँ ग्यामेट बन्दैछ भने कतिवटा ग्यामेट बन्न सक्छ भन्दा त चारवटा ग्यामेट बन्छ होइन, चारवटा ग्यामेट बन्छ। ल कस्तो ग्यामेट बन्छ भन त मलाई। अब यस्तो हुन्छ नि त, अब मियोसिस प्रोसेस हुने बेला के हुन्छ, जुन यो क्रोमोजोम छ यसले अब आफ्नो सिस्टर क्रोमेटिड पनि बनाउँछ, राइट? सिस्टर क्रोमेटिड बनाउँछ नि त, बनाउँदैन? बनाउँछ, सिस्टर क्रोमेटिड बनाउँछ क्या। जस्तै यो आर थियो नि, यो क्रोमोजोम यसले सिस्टर क्रोमेटिड बनाउँछ आफूसँगै, सँगै बनाएँ मैले त्यही भएर। अनि यो आरले पनि के गर्छ, यो चाहिँ फादर मदरबाट आएको, यो फादरबाट आएको भने चाहिँ मदरबाट आएको जुन छ नि यसले सिस्टर क्रोमेटिड पनि बनाउँछ। चार मतलब क्रोमोजोम यस्तो देखिन्छ नि, त्यतिखेर थाहा छ कि नि, यस्तो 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 देखिन्छ नि, हो सिस्टर क्रोमेटिड के, यो आर यो आर के, बुझ्यो नि, बुझ्यो नि मैले भन्नु खोजेँ हो। अनि त्यसपछि यो आर छ, यो फादरबाट आएको के गर्छ, यसले पनि आर बनाउँछ, यसले पनि आर बनाउँछ। अनि मैले भनिसकेको थिएँ कि यिनी फरक फरक क्रोमोजोममा छन्, राइट? फरक फरक क्रोमोजोममा छन्, त्यही भएर यसले पनि के गर्छ, वाइ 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 यसरी गराउँछ। अब पहिलो पटक होइन, जस्तो अब मियोसिस हुने बेला पहिलो पटक जुन डिभिजन हुन्छ नि, सुरुमा मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड हुन्छ। मियोसिस फर्स्ट सुरुमा त यिनी सबै एउटै सेलमा छन्, यसरी एउटै सेलमा बसेका छन् यिनी क्रोमोजोमहरू। हामीले पोहोर साल पढेको थियौँ, मलाई त सबै याद छ। अब तिमीलाई कतिको याद छ, रिभाइज गरेर गएर भन्ने के हुन्छ, ल ठिक छ। अनि कतिको याद छ। अब कुरा आउँछ यसरी क्रोमोजोमहरू हुन्छन्, मतलब यो एउटा क्रोमोजोम हो यो। अब यिनी दुईवटालाई हामीले के भन्छौँ, यो र यसलाई, यसलाई र यसलाई, यिनी त सिस्टर क्रोमेटिड हुन्, यिनीहरूलाई हामीले के भन्छौँ, होमोलोगस क्रोमोजोम भन्छौँ, होमोलोगस क्रोमोजोम भन्छौँ है। अब मैले यहाँतिर चाहिँ क्रसिङ ओभरको कुरा गरिनँ है त। क्रसिङ ओभर भनेपछि अब यो आर यहाँ जान पनि सक्थ्यो, यो आर यहाँ, अब जे गरे पनि के हुन्छ, यहाँ र यहाँ आर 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 नै हुने हो क्या। त्यही भएर मैले यहाँ क्रसिङ ओभरको कुरा ल्याउन चाहिनँ, ल्याए पनि केही फरक पर्दैन। अहिले हामीले क्रसिङ ओभर न लाइक कन्सिडर नगरे पनि केही फरक पर्दैन। किन पर्दैन म अहिले अर्को कुरा गर्छु। अब यहाँ त पर्दैन, मैले देखाइसकेँ। जस्तै क्रसिङ ओभर गर्नु मलाई यो जिन यता जान सक्थ्यो, यो जिन यता जान सक्थ्यो भन्ने कुरा हो, यो जान सक्थ्यो, तर सबै जिन आइडेन्टिकल छन् भने क्रसिङ ओभर गरेको के फाइदा हो कि होइन? मैले भने ठिक हो कि होइन? हो। त्यही भएर अब के भयो भने चाहिँ अब दुईवटा सेल बन्छन् यहाँबाट सुरुमा मियोसिस फर्स्टमा होइन, मियोसिस फर्स्टमा दुईवटा सेल बन्छन्। अब दुईवटा सेलमा के हुन्छन् भने चाहिँ यस्तो बन्छ नि त, आरआर। अब के हो, अब यिनीहरू होमोलोगस क्रोमोजोम सेपरेट हुने होइन, होमोलोगस क्रोमोजोम सेपरेट हुने होइन, त्यही भएर यस्तो हुन्छ। हो। अब अर्को कुरा सुन्नु, के छ त, ग्यामेट बन्दैछ कि भर्खर चाहिँ मियोसिस फर्स्ट भयो, यो के भयो त, देखिरहेछ है, मियोसिस फर्स्ट भयो। अब मियोसिस फर्स्टको सेकेन्ड त हुनु पऱ्यो नि। अब यिनी त सिस्टर क्रोमेटिड हुन्, यिनी के हुन्, सिस्टर क्रोमेटिड हुन् है। मैले भनिरहेको छु सिस्टर क्रोमेटिड हुन्। ल सेपरेट पनि गर्दै मैले, ल ल यस्तो हुन्छ नि त सिस्टर क्रोमेटिड, यो र यो क्या हो, त्यही मैले बुझाइरहेको छु कुराहरू है। सिस्टर क्रोमेटिड भयो यिनी कुराहरू चाहिँ, अब सिस्टर क्रोमेटिड भयो। अब सिस्टर क्रोमेटिडहरू पनि सेपरेट हुन्छ नि त। अब फेरि मियोसिस सेकेन्डमा हो, अब यहाँबाट दुईवटा सेल आउँछन्, एउटा सेल, दुईवटा सेल, तिनवटा सेल, चारवटा सेल। अब मियोसिस गरेपछि त चारवटा सेल आउँछन् भने तिमीलाई थाहा नै हो, त्यो फ्याक्ट कुरा हो भन्ने युनिभर्सल कुरा हो है। जुन अर्ग्यानिजम एलियनले पनि त्यस्तै गर्छ होला, अब त हामीले भेटाउनु त भेटाएको छैन, जस्ट जोकिङ क्या। अब कुरा आउँछ यहाँ ठिक छ, ठिक छ। अब यो आर यसमा जाने भयो, यो वाइ यसमा जाने भयो, यो आर यसमा जाने भयो, यो वाइ यसमा जाने भयो, यो आर यसमा जाने भयो, यो वाइ यसमा जाने भयो, यो आर यसमा जाने भयो, यो वाइ यसमा जाने भयो। देखिया छ नि? देखिरहेको छ, धन्न बचे यार म। अब त्यस पश्चात हामी के गर्दैछौँ केटाकेटीहरू? अन्त मैले पनि स्टुडेन्ट हो यार, म यो कुरा भिडियोमा अपलोड गर्छु नि त थाहा छैन। त्यस पश्चात हामी के गर्छौँ केटाकेटीहरू? अब हेर, चारवटा ग्यामेट भने क्या, तर हामीलाई देखाएर आउँछ बुकमा। अब यो, अब यता सुन, म त्योभन्दा अगाडि यो अब यसको पनि त्यस्तै त होला नि होइन? मैले जति कुरा गरेँ यसमा पनि सेम सेम छ नि, त्यही भएर यसमा पनि सिमिलरली भन्छौँ नि, जस्तै फर्मुला लेखेर फिजिक्समा कि होइन। अब मैले बायोलोजीको एक्सप्लेन गरिरहेको छु, त्यही भने सिमिलरली लेख्दैन होइन, सिमिलरली यसमा पनि चारवटा भन्छन्, स्मल आर वाई स्मल वाई 2 3 देखिरहेको छ नि यार, ल देखियो होइन, आर वाई आर वाई आर वाई, ल यसरी चारवटा ग्यामेट भन्छ। तर हामीले बुकहरूमा त दुईवटा मात्रै देखाउन र, जस्तै यिनी दुईवटाबाट ग्यामेट जस्तै हामीले क्रस गर्ने बेलामा अर्को पान्नातिर जाँदैछु, मलाई कृपया यसो समय दिनुहोस् तपाईँहरूले। तिमीले यार, मैले मात्रै हेर्छु भिडियो, कहिले ध्यान म त जान्ने हो नि हो। अब हामी देखाउनु जस्तै गर्छौँ नि, आर आर वाई वाई एउटा लिन्छौँ, एउटा प्योर लाइन भेराइटी यो लिन्छौँ होइन, अनि एउटा आर आर वाई वाई एउटा प्योर लाइन भेराइटी हो यो लिएर आउँछौँ होइन। अब हम क्या करेंगे, हवन करेंगे, हवन करेंगे भने अब यहाँ दुईवटा मात्रै देखाएर हुन्छ नि, एउटा आर वाई, हुन त चारवटा हुन्न र ग्यामेट त चारवटा फर्म भएर आउँछन्। हामीले यसलाई भनेर आउँछौँ कि नि ग्यामेट हुन् भनेर, कस्तो उल्लु होइन। सोच न, सिम्पल मियोसिस डिभिजनबाट त ग्यामेट फर्मेसन हुन्छ, ग्यामेट त चारवटा बन्छन्, किन चारवटा नदेखा होला त भन्ने कुरा आउँछ। यस्तो हो क्या कुरो, हामीले एउटा मात्रै देखायो भने केही फरक पर्दैन, किनभने सेम छन् क्या। अब यिनीहरूको क्रसबाट जति क्रस गर, जुनसुकै पोसिबल क्रस गर यिनी ग्यामेटको, किनभने ग्यामेट त हजारौँ बन्छन्। स्पर्म कुन स्पर्मले कुन ओभमलाई, अब ह्युमनको केसमा कुरा गर्ने बेलामा चाहिँ यो एक्चुअली पी प्लान्टको हुन त त्यही पनि अब हजारौँ हुन्छन्, हामीले पढाएको छ नि मिलियन्स अफ स्पर्म इन्टर होइन रिप्रोडक्टिभ सिस्टममा होइन, पुरा मिलियन्स मिलियन्स ट्रिलियन्स हुन्छन्। अब कुनले कसलाई, कुनले त्यो ओभमलाई फर्टिलाइज गर्ने ओभम त एउटा हुन्छ होइन। अब मान ओभम यो एउटा मात्रै छ, अब कुनले फर्टिलाइज गर्ने हो त्यो त जे पनि हुनसक्छ नि त, पोसिबिलिटी त हजारौँ छ, तर हजारौँ भए पनि चार प्रकारका मात्रै हुन्छन्, हजारौँ चार प्रकारका मात्रै हुन्छन्। अब तिनीहरूले अब यसले यसलाई फर्टिलाइज गरे पनि, यसले यसलाई फर्टिलाइज गरे पनि, अब फेरि यसले यसलाई गरे पनि होइन, अर्कै गर्नु मिल्छ, यसले यसलाई गरे पनि, अब जे गरे पनि आउने भनेको हामीलाई आरवाई आरवाई नै हो क्या। यहाँबाट एउटा मात्रै, मतलब सबै जति फर्टिलाइज गरेर जति फर्टिलाइज गरेर जे गरे पनि के आउने हो त, यो र यो, यो त यो र किन गर्न सक्दैन यिनी दुइटा भन त, किन गर्न सक्दैन? फेरि यो र यो पनि फेरि प्यारेन्ट बन्ने हो र, यसले प्यारेन्टले बनाएको हो। अब एउटा यो मेल प्यारेन्टले बनाएर यो फिमेल प्यारेन्टले बनायो भने त मेल र फिमेलको कम्बिनेसन हुन्छ नि त, मेल र मेलको त हुन्न, फिमेल र फिमेलको त हुन्न। त्यो त सिम्पल कुरा भएको, त्यसमा कन्फ्युज हुने कुरा छैन है, फेरि कन्फ्युज होला फेरि, नत्र ignore it if you get confuse भनेर खाने एकाडेमीमा भने हुन्छ यस्तो फेरि होइन। अब तर मनले मान्दैन यार जे भने पनि। अब यो कुरा भयो, अलिक गाढा बनाइदिउँ न, देखिएछ नि, क्लियर छ होइन। अब यो बन्यो हाम्रो जाइगोट, यो बन्यो जाइगोट। अब जाइगोट फल्ने, पछि फुल फल्ने के के हुने हो, त्यो ठुलो हुन्छ, सब हुन्छ, सब हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा छ कुरा। यो भयो हाम्रो जाइगोट। के रहेछ यो? के रहेछ यो बाबु? जाइगोट रहेछ बाबु, जाइगोट, जाइगोट होइन। अब यो जाइगोट यही मात्रै बन्छ है, त्यही भएर हामीले दुईवटा मात्रै देखायौँ, रेलेभेन्ट मतलब सजिलोको लागि होला, नत्र भने चाहिँ हामीलाई थाहा छ नि त चारवटा ऊ बनेर आउँछ भनेर, चारवटा ग्यामेट्सहरू बनेर आउँछ मियोसिस सेल डिभिजनबाट, हामीलाई कुरा थाहा छ, तर हामी दुईवटा मात्रै देखाउँछौँ। एउटा त्यो जस्ट एउटा ट्रेन्ड भनौँ, त्यो पहिला को अरे यसको नाम मेन्डेल, ग्रेगर मेन्डेलले निकालेको ट्रेन्ड होला नि, ट्रेन्ड होइन, ट्रेन्ड हुनसक्छ। ओके, that can happen. अब यो ट्रेन्ड हो अरे, त्यही भएर चारवटा कोठामा हामीले एउटा एउटा मात्रै लेख्यो भने त्यही कम्बिनेसन हुने थियो भए एउटा मात्रै निक्लिन्थ्यो, चारवटै एउटा निक्लिन्थ्यो। अब यहाँ निक्लिनु पर्ने त एक प्रकारले चारवटा यहाँ, चारवटा यहाँ हो, अनि चारवटा निक्लिनु पर्ने हो। अन्त चारवटा त यत्तिकै निक्लिन र यो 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 आठवटा निक्लिन्थ्यो, अझै दुई दुईवटा यहाँ थप्या भए त होइन, आठवटा निक्लिन्थ्यो। Ignore if you get confuse. ल ठिक छ, यो आयो, यहाँसम्म ठिक छ हामीलाई।
यो आयो। अब यो आइसकेपछि अब हामीले यसको क्रस गर्ने बेला अलिकति कन्फ्युजन हुन्छ कि अब ग्यामेट कसरी बनाउने त, सेम प्रोसेसबाट बनाउने हो ग्यामेट होइन। त्यही त म यसमै कन्फ्युज भएको थिएँ कि यसै गरी यसमा पनि चार प्रकारका के हुन्छन्, डिफ्रेन्ट कम्बिनेसन बन्छन् कि यसै गरी नै बन्छन्। तर म I will explain everything, don't worry, I will explain everything. 15 minute भइसक्यो, आम्मामामा, छिटो छिटो। अब यो बन्यो, यो एउटा सेल हो है। अब हामीले यसलाई फेरि यसैसँग क्रस गर्न छ भने हामीले यसलाई ग्यामेट बनाउनुपर्छ। ठिक छ, म ग्यामेट बनाउन तयार छु। अब यता सुन, मलाई यसरी यसरी त लेख्न मिल्छ नि यही कुरालाई होइन, मिल्छ, मजासँग मिल्छ, कसले बनाउन मिल्दैन त्यसलाई एक झापड हान्छु म। अब यो पनि भयो, यसरी लेख्न मिल्यो। अब हेर, यो एउटा क्रोमोजोम, यो एउटा मतलब थाहा छ नि, अब पिप्लामा कतिवटा क्रोमोजोम छ त्यो मलाई थाहा छैन, तर यो एउटा प्यारेन्टबाट आएको क्रोमोजोम, एउटा प्यारेन्टबाट आएको क्रोमोजोम, एउटा प्यारेन्टबाट आएको क्रोमोजोम, एउटा प्यारेन्टबाट आएको क्रोमोजोम, र यिनी दुईवटा चाहिँ मतलब यिनी दुईवटा एसोसिएटेड हुन्छ नि त, होमोलोगस हुन् र यिनी दुईवटा होमोलोगस हुन्, यो र यो रिलेसन छैन। त्यही भएर मेन्डल लकी भएको हो कि, अलिक कुरा गर्छु त्यसको पनि, रुक। त्यही भएर अब यसको एउटा क्रोमोजोम छ, यसको एउटा क्रोमोजोम छ सेलभित्र है त, यसको एउटा क्रोमोजोम छ, यसको एउटा क्रोमोजोम छ। अब ग्यामेट फर्मेसनको कुरा आयो रे। ग्यामेट फर्मेसन हुने बेला अब के हुन्छ भने चाहिँ फेरि यिनी दुईवटा त होमोलोगस क्रोमोजोम, फेरि सिस्टर क्रोमेटिड बन्ने प्रोसेस हुन्छ। अगाडि मैले भने जस्तै फेरि के हुन्छ, सिस्टर क्रोमेटिड बन्छ। अब यसको सिस्टर क्रोमेटिड are बन्यो, यसको आर बन्यो, यसको वाई बन्यो, यसको वाई बन्यो, सिस्टर क्रोमेटिड बन्यो। हेर, म एउटा कुरा एक्सप्लेन गर्दैछु। यदि होइन यो पनि सेम क्रोमोजोममा भइदिएको भए है, यदि यो पनि सेम क्रोमोजोममा भइदिएको भए मान क्रसिङ ओभर गर्ने बेलामा के होइन उल्टो पाल्टो हुन सक्थ्यो कि, अलिकति एक्सप्लेन गर्न गाह्रो पनि छ यो। यदि सेम क्रोमोजोममा भइदिए भए, यदि यो क्यारेक्टर पनि त्यही क्रोमोजोमलाई इमेजिन गर ल, यसरी सजिलो होला। यो एउटा क्रोमोजोम हो होइन, यो मदरबाट आएको क्रोमोजोम, अझै मैले सिस्टर क्रोमेटिड बनाएको छैन है त। यो आयो फादरबाट आएको क्रोमोजोम, यो आयो एउटा मदरबाट आएको क्रोमोजोम, एउटा हो फादरबाट आएको क्रोमोजोम। देखिरहेको छ होइन, क्लियर छ मेरो आवाज पनि। अब मानौ यो लोकस छ, जिन लोकस भन्ने थाहा छ नि, यो लोकसले आर, यो स्मल are छ होइन। अब यसको तलपट्टि तिम्रो वाइ छ अरे मानौ भने के गर्छ, यस्तो छ भने के हुन्छ थाहा छ, जहाँ यो आर जान्थ्यो नि त्यहाँ यो वाइ सँगै जानै पर्थ्यो क्या। मैले भने बुझेँ कि बुझेन? अब रोक, म क्रोमोजोमबाट तिमीलाई सिकाउँछु, अब म सिकाउँदै गर्छु। अब के हुन्छ, अब भन्छ यहाँ थिएन सिस्टर क्रोमेटिड, अब भन्छ यहाँ सिस्टर क्रोमेटिड। सिस्टर क्रोमेटिडमा त त्यही सेम त्यही हुन्छ नि होइन, आर why are why, यो क्यापिटल why है, यस्तो बन्छ नि। क्लियर छ कि छैन है, क्लियर छ कि छैन? म जुम गर्छु एकपटक, जुम गर्छु एकपटक, क्लियर छ? हेर है, म फेरि भन्छु, यो आर, यो क्लियर भएन, यो आर हो, यो पनि क्लियरै भएर हुन्छ यार, यो क्यापिटल आर हो है, अनि यो वाइ, यो पनि क्यापिटल why हो है, क्यापिटल why सानो देखिन्छ, अहिले ठुलो बनाउनु पर्ने रहेछ केटा, केही भएन मैले भनिदिएँ लेखेर, यतापट्टिको त क्लियरै छ है। अब यस्तो हुन्थ्यो कि यदि मैले कुरा गरिरहेको छु, यदि यिनी दुईवटा सेम क्रोमोजोममा हुन्थ्यो भने यो लिङ्क्ड हुन्थ्यो कि एक प्रकारले लिङ्क्ड। अब कुरा कस्तो कुरा म गर्छु, यो कसरी लिङ्क्ड हुन्थ्यो। अब हेर, अब के हुन्थ्यो, बिचमा क्रसिङ ओभरसँग मतलब छैन भने नि मैले। अब हेर, त्यो कुरा पनि एकछिनपछि गरौँला है, मैले कतिको एक्सप्लेन गर्न सकिरहेको छु, कतिको बुझाउन सकिरहेको छु, I don't know. सास लिए एउटा लामो, रुक। अब यिनी क्रोमोजोम भए, अब क्रसिङ ओभर हुनु बेला यस्तो हुन्थ्यो क्या, अब यिनी एउटै क्रोमोजोम भएको र नभएको बाल हुन्न थियो होला है। जस्तै यो आर यता जान सक्थ्यो, यो यता जान सक्थ्यो, जे भए पनि ल एउटा बनाइदिउँ न त, क्रसिङ ओभर भएको पनि बनाइदिउँ है, बनाइदिउँ।
क्रसिङ ओभर भएर ठुलो बनाएँ मैले, बुझिन्न भनेर। लामो भिडियो पनि भयो यार मेरो, टाइम अलिक कम छ। अब मान यो आर यता आयो, मान्ने त हो, यो आर यता गयो, क्यापिटल आर आयो यहाँतिर, यतापट्टि ठुलो आर थियो, अब यता यो क्रसिङ ओभर भएन यहाँतिर, जे पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ। अब वाइको पनि भएको देखाइदिने हो, देखाइदिनु भएको। मैले अहिले कुरा गरिरहेको छु सेम क्रोमोजोममा दुइटै क्यारेक्टर भइदिए के हुन्थ्यो भन्ने है, फेरि ख्याल गर। तर एक्ज्याक्टली त्यो हुँदैन है रियालिटीमा, पी प्लान्टमा। त्यही भएर मेन्डल लकी भएको हो क्या। अब यो भयो भने कन्सिक्वेन्स कस्तो हुन्छ त, उसको जुन ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्टले जुन कुरा भनिरहेको छ त्यो कसरी गलत हुन्छ त, म त्यो कुरा एक्सप्लेन गर्न खोजिरहेको छु कि अरूभन्दा पनि होइन। अब यो भयो। अब यहाँ चाहिँ वाइको पनि गरिदिने हो, यहाँ ल स्मल why ल्याइदिएँ है मैले, र यहाँ छ नि जुन स्मल why त्यसलाई मैले लार्ज why बनाइदिएँ, र यहाँतिर चाहिँ लार्ज why छँदैछ, यहाँतिर चाहिँ स्मल why छँदैछ। मैले यसरी चाहिँ क्रसिङ ओभर गर्दै जुन दुईवटा क्रोमोजोम आयो नि क्रसिङ ओभर गरेर। अब सुन, अब त्यसपछि जुन छ नि, अब यो त एउटा सेलमा थियो नि, अब चारवटा सेल बन्नु छ कि यसलाई चारवटा सेल बन्नु छ भने हेर त कम्बिनेसन कस्तो हुन्छ। यसलाई त चारवटा सेल, मतलब चारवटा सेल बन्नु छ। अब हेर, पहिला त यो र यो, मतलब यो र यो सेपरेट हुन्छ नि, यिनी होमोलोगस क्रोमोजोम है नि, यिनी के हुन् त, यिनी भनेका चाहिँ होमोलोगस क्रोमोजोम हुन्। पहिला यिनी दुईवटा सेपरेट हुन्छन् र दुईवटा सेल बन्छन्। अब यो एउटा सेलमा जाने भयो होइन, अनि जुन यो छ नि यो अर्को सेलमा जाने भयो, बुझ्यो नि। अब त्यो फेरि के यो र यो फेरि सेपरेट हुने भयो। त्यही भएर अब कतिवटा ग्यामेट बन्छ, कस्तो कस्तो ग्यामेट बन्छ नि, एउटा आरवाई बन्यो, एउटा ग्यामेट दुइटै स्मल भएको होइन। अनि त्यसपछि यो बन्यो क्यापिटल आर क्यापिटल why, अनि यहाँ भनिरहेको छ अर्को के भनिरहेको छ, क्यापिटल आर क्यापिटल why, अनि यहाँ के भनिरहेको छ स्मल are small why. यस्तो ग्यामेट बन्न पुग्यो होइन, यस्तो ग्यामेट बन्न पुग्यो यदि दुइटै सेममा थिए भने है, दुइटै यदि सेममा, मैले कुरा के गरिरहेको छु हेर, यदि दुइटा क्रोमोजोम कतिको देखिरहेछ ल, यदि दुइटा सेममा थियो भने चाहिँ, यदि यिनी दुइटा मैले भनिरहेको छु यिनी दुइटै क्यारेक्टर सेम क्रोमोजोममा थिए भने चाहिँ चारवटा ग्यामेट छन्, मतलब दुइटा मात्रै बनाए हुन्छ किनभने यिनी दुइटा सेमै छन् होइन। यदि थिएनन् भने के हुन्छ, let's observe that.